केपी ओली, रमेश लेखक र चन्दकुवेर खापुङलाई 10 वर्ष जेल हाल्ने प्रतिवेदन सार्वजनिक गर्ने आँट गर्दैछिन् सुशीला कार्की। भनिन्छ पाप धुरीबाट कराउँछ। नेपाली राजनीतिमा यति बेला भदौ 23 र 24 गतेको जेनजी आन्दोलन त्यही धुरी बनेको छ, जसले तत्कालीन सत्ताको बागडोर सम्हालेका पात्रहरूको निद्रा हराम गरिदिएको छ। पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको आयोगले बुझाएको प्रतिवेदन अहिले बालुवाटारको टेबलमा तातो आलु बनेको छ। निल्नु न ओकल्नु, तर प्रधानमन्त्री सुशीला कार्कीले यसलाई सार्वजनिक गर्ने जुन आँट देखाउन खोज्दैछिन् त्यसले सिंहदरबारदेखि बालकोटसम्म भुइँचालो ल्याइदिएको छ। प्रतिवेदनको बमसेल, 10 वर्षको जेलको प्रेस्क्रिप्सन। आयोगको प्रतिवेदन केवल कागजको खोस्टो मात्र होइन दर्शकवृन्द, यो त तत्कालीन शक्ति केन्द्रका लागि जेलको वारेन्ट जस्तै देखिएको छ। उच्च सरकारी स्रोतका अनुसार प्रतिवेदनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रहरी प्रमुख चन्दकुवेर खापुङलाई फौजदारी कसुरमा अनुसन्धान गरी 10 वर्षको कैद सजाय गर्न सिफारिस गरेको छ। मुखमा राम राम बगलीमा छुरा भने जस्तै जनताको सुरक्षा गर्ने कसम खाएका पदाधिकारीहरू नै युवाहरूको रगत बगेको घटनामा दोषी ठहरिनु लोकतन्त्र की उपहास हो। प्रतिवेदनले सशस्त्रका आइजी राजु अर्याललाई 3 वर्ष कैद र तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, सिडिओ छविराज रिजाललाई कडा विभागीय कारबाहीको नसिहत दिएको छ। सुशीला कार्कीको परीक्षा भदौको तितो चैतको तातो। वर्तमान प्रधानमन्त्री सुशीला कार्की अहिले आफ्ना वरिष्ठ मन्त्रीहरूसँग आन्तरिक परामर्शमा छिन्। उनलाई राम्ररी थाहा छ, सत्य डग्दैन, झुटो टिक्दैन। एकातिर आफ्नै सरकारको सहयात्री र शक्तिशाली विपक्षीको दबाब छ भने अर्कोतिर सडकमा राँको बालेर बसेका जेनजी युवाको आक्रोश छ। माइतीघर मण्डलामा दिनहुँ हुने प्रदर्शन र त्रिचन्द्र क्याम्पसका विद्यार्थीले आज गरेको हस्ताक्षर अभियानले सरकारलाई एउटै सन्देश दिएको छ, ओढेको ओछ्यानले गुहु छोपिँदैन। यदि यही प्रतिवेदन सार्वजनिक भयो भने नेपालको संसदीय इतिहासमा बहालवाला र पूर्व उच्च पदाधिकारीहरूमाथि यति ठुलो कानुनी डन्डा वर्षिएको पहिलो घटना हुनेछ। दबाब र दाउपेचको राजनीति सरकारले प्रतिवेदन सार्वजनिक गर्न ढिलाइ गर्दा जनमानसमा आशंका उब्जिएको छ। गृहमन्त्री ओम प्रकाश अर्यालले भोलि सार्वजनिक गर्छु भनेको हप्ता दिन बितिसक्यो। प्रतिवेदन दराजमै थन्किनुले दालमा केही कालो छ भन्ने स्पष्ट पार्यो। तर अहिले अन्तरिम सरकारले नयाँ सरकार गठन हुनु अगावै यो पापको भारी बिसाउन खोजेको देखिन्छ। नेपाली कङ्ग्रेसको केन्द्रीय समितिले समेत प्रतिवेदन सार्वजनिक गर्न माग गर्नुले राजनीतिमा कस्तो मोड लिने हो भन्ने भन्न सकिन्न। यद्यपि केही उच्च पदाधिकारीहरू अझै पनि आयोगको गठनमै प्रश्न उठाएर यसलाई सामसुम पार्ने दाउमा छन्। उनीहरूको तर्क छ, कुलो खनेर पानी आउँदैन, नियत सफा हुनुपर्छ। निष्कर्षमा भन्नुपर्दा अबको बाटो जेनजी युवाहरूले आफ्नो साथीहरूको रगतको हिसाब खोजिरहेका छन्। राष्ट्रिय मानवाधिकार आयोगले पनि ओली, लेखक र प्रधान सेनापतिमाथि अशोक राज सिग्देललाई कारबाहीको दायरामा ल्याउन सिफारिस गरिसकेको अवस्थामा सरकारलाई भाग्ने ठाउँ देखिँदैन। यदि प्रधानमन्त्री कार्कीले साँच्चै साहस गरेर यो प्रतिवेदन सार्वजनिक गरिन् भने उनले आफ्नो नाम स्वर्ण अक्षरले लेख्नेछन्, अन्यथा जुन जोगी आए पनि कानै चिरेको भन्ने उखान फेरि चरितार्थ हुनेछ। प्रतिवेदन सार्वजनिक हुनु मात्र ठुलो कुरो होइन दर्शकवृन्द, सिफारिस बमोजिम दोषीलाई जेलको कोठासम्म पुर्याउनु नै आजको मुख्य चुनौती हो। युवाहरूको खबरदारी जारी छ कि न कि अबका पुस्ता भेडा बाख्रा बन्न तयार छैनन्। अब बालेन नेतृत्वको सरकार केही दिनमै गठन हुनेछ। चैत्र 13मा उनले शपथ लिएपछि जेनजी आन्दोलनमा दोषी देखेका नामुद व्यक्तिहरूलाई कानुनी कठघरामा उभ्याउने आशा छ।